नमस्कार, स्वागत छ हजुरहरूलाई सिक्किम क्रोनिकलमा। प्रत्येक वर्ष असार 29 गते भानुभक्त आचार्यको जन्मजयन्ती मनाइन्छ। नेपाली भाषा, साहित्य र संस्कृतिमा महत्त्वपूर्ण योगदान पुर्याइएका भानुभक्त आचार्यलाई नेपाली साहित्यका आदिकवि मानिन्छ। उनलाई सम्मानरूप प्रत्येक वर्ष देशभरि विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाउने परम्परा रहेको छ। भानुभक्त आचार्यको जन्म सन् 1871 बिसी असार 29मा तनहुँ जिल्लाको चुन्दी रामखा गाउँमा भएको थियो। उनले बाल्यकालमै संस्कृत भाषा र साहित्यमा गहिरो अध्ययन गरेका थिए, तर त्यसबेला साहित्यिकमा संस्कृत भाषाको मात्र वर्चस्व रहेको थियो, जसले गर्दा सर्वसाधारणले त्यसलाई बुझ्न सक्दैनथिए। भानुभक्त आचार्यले संस्कृतमा लेखेको महाकवि रामायणलाई नेपाली भाषामा अनुवाद गरी आम जनतामा पुर्याएका थिए। यही कार्यले उनलाई नेपाली भाषामा साहित्यिक योगदान। उनले लेखेको भानुभक्त रामायण अझै पनि नेपाली समाजमा निकै लोकप्रिय छ र विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रममा प्रयोग गरिन्छ। उनको साहित्यिक सृजनामा भाषा सरल, जनसम्बोधित र धार्मिक भावनामा मिसिएका पाइन्छ, जसले गर्दा आम नेपाली जनताले सजिलै बुझ्न र आत्मसात गर्न सक्ने वातावरण बन्यो। उनले नेपाली भाषालाई पहिलो पटक साहित्यिक ढाँचामा प्रयोग गरेर नेपाली साहित्यको आधारशिला स्थापना गरेका थिए। भानु जयन्तीका अवसरमा देशभरि कविता प्रतियोगिता, भानुभक्तको जीवनमाथि विचार, सांस्कृतिक कार्यक्रम र उनको साहित्य वाचन गर्ने कार्यक्रमहरू आयोजना गरिन्छ। विद्यालय तथा साहित्य संस्थाहरूले भानुभक्तको योगदानको। संक्षेपमा भन्नुपर्दा नेपाली भाषाको विकास, साहित्यमा जनचेतना फैलाउने प्रयास र नेपाली भाषाभाषीलाई एकताको सूत्रमा बाँध्ने योगदानका लागि भानुभक्त आचार्यलाई सम्झनु, सम्मान गर्नु र भानु जयन्ती मनाउनु अत्यन्त सान्दर्भिक रहन्छ।